निर्वाचन आयोगको जो निर्णय छ त्यो निर्णय चाहिँ हामी प्रतिपक्ष हौँ कङ्ग्रेसको, तर पनि जुन खालको निर्णय भयो त्यो हाम्रो सरोकारको विषय पनि हो। किन भन्दा जब लोकतन्त्रमाथि प्रहार हुन्छ त अहिलेको मुख्य कुरो लोकतन्त्रमाथि प्रहार भइरहेको छ, त्यो प्रवृत्तिहरू हावी भइरहेका छन् र यतिखेर कुनै पनि कानुनका दफाहरू, संविधान र निर्वाचन आयोगका ऐनहरू कुनै पनि नपल्टाइकन, अध्ययन नगरिकन अर्को पक्षलाई, संस्थापन पक्षलाई उसको कुरो राख्न नदिइकन जुन खालको घोषणा भएको छ, यो भोलि पनि विजित हुनेलाई फेरि अर्को निर्णय गर्ने त्यो खतरा हामीले देखेका छौँ। त्यो यतिखेर हामी यो प्रवृत्तिका विरुद्ध देशभक्तहरू, लोकतन्त्रवादीहरू, शक्तिहरूको बिचमा र दलालहरूको बिचको अन्तर्विरोध नै अहिलेको मुख्य अन्तर्विरोध हो र सङ्घर्ष हामीले न्यायिक सङ्घर्षमा पनि जानुपर्छ। यतिखेर हामीले यो कङ्ग्रेसको जुन विवाद छ त्यसलाई कानुनी रूपमा निरूपण नहुन्जेलसम्म यसको बारेमा पनि सोच्नुपर्ने हुन्छ।